विष्णुमति कोरिडोर सडकको विगत केही वर्ष यतादेखि काम धमाधम भइरहेको छ। टेकुको पुलबाट कुलेश्वर हुँदै जाने विष्णुमति कोरिडोर सडक कच्ची थियो। विगत केही दिन अघि कालोपत्रे गरिएको छ। खोलाको अर्को साइडमा भने ग्राभेल गरेर अझै कालोपत्रे गर्न बाँकी नै छ। विगत केही वर्ष यतादेखि लगातार हामीहरूले विष्णुमति कोरिडोरको सबै खण्डहरूको अपडेट देखाइरहेका छौँ। अब विष्णुमति कोरिडोर सडक खण्ड कुलेश्वरमा आई बागमतीमा जोडियो भने सडक सम्पन्न भएको दाबी गर्न सकिनेछ। अधिकांश ठाउँहरूमा जहाँ सडक कालोपत्रे भइसकेका छन् सो स्थानहरूमा हरियाली कायम गर्ने, पार्कहरू निर्माण गर्ने, व्यायाम स्थलहरू बनाउने, केटाकेटी खेल्ने पार्कहरू बनाउने, मठ मन्दिरको संरक्षण आदिका कामहरू भइरहेका छन्। विष्णुमति कोरिडोर टेकु सुवा भगवती बालाजु खण्डमा यस्ता सौन्दर्यीकरण गर्ने कामले तीव्रता पाएको छ। तर विडम्बना विष्णुमति कोरिडोरमा पनि बालाजु नयाँ बस पार्क खण्डमा अवैध घरटहराहरू बनाइएका छन्, जुन सरकारले पनि सम्बोधन गर्न अझै सकेको छैन। यस्ता समस्याहरू बागमती मनोहरामा पनि छन्। तुरुन्तै सुकुम्बासीहरूलाई त्यहाँबाट विस्थापित गरी नयाँ ठाउँमा लगी सडक व्यवस्थापनलाई निरन्तरता दिन हामी यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ। भविष्यमा कामले कस्तो गति लिनेछ फेरि पनि अर्को अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।